नमस्कार दर्शकवृन्द, कालेकेटाका चर्चित गायक आशिष अविरलले प्रचण्डका नातिनी स्मिता दाहालसँगको भिडियो फुटेज हटाएका छन्। एउटा कुरा म्युजिक भिडियोको लामो फुटेज हटाएर केही भिडियो पुनः सम्पादन गरी बजारमा ल्याएका हुन्। उक्त भिडियोमा गायक आशिष अविरल र स्मिता दाहालको फुटेज लामो रहेको थियो। उक्त भिडियोलाई सम्पादन गरी हटाइएका हुन्। पछिल्लो समय चर्चाको शिखरमा रहेका अविरलले किन त्यस्तो गरेका हुन् भन्ने कुरा बाहिर आएको छैन। उनको पछिल्लो चर्चामा रहेको गीत कोका कोलाले धेरै नेपालीको मुखमा झुन्डिएको छ। गीतकार एकनारायण भण्डारीको शब्द रहेको उक्त गीतमा स्वयं गायक अविरल र स्मिताको आवाज सुन्न सकिन्छ। यस गीतको संगीत पनि उनै गायक अविरलले भरेका हुन्। परान परान छुनुमुनु जस्ता हिट गीत गाएका अविरलको आवाज सुनिरहँ जस्तो लाग्ने हुन्छ। यो गीत डान्सिङ बिटमा आधारित रहेर बनेको छ। विभिन्न गाउँघर, रेडियो, टेलिभिजन तथा यात्रा गर्ने क्रममा अधिकांश सवारी साधनमा सुनेका थियौं। उनको आवाज अन्य गायकको तुलनामा एक्स्ट्रा रहेको छ। म्युजिक भिडियोमा पनि निकै राम्रो दृश्य देखाइएको छ। हाल चर्चामा रहेको विष्णु माझीको आइन आमा तीजको यो भाइरल गीत पनि गायक अविरलले एरेन्ज गरेका हुन्। यो गीत अहिले करोडौं क्लबमा प्रवेश गरिसकेको छ।